हजुर नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम जेनिसा जिमी।
जेनिसा जिमी।
जिमी।
ए कहाँबाट आउनुभयो हजुर यहाँ?
हजुर। हजुर, म यहाँ मनमैजीबाट।
मनोजबाट।
हजुर।
घर चाहिँ कता हजुरको?
हजुर।
घर चाहिँ कता?
हजुर, मेरो सङ्खुवासभा जिल्ला।
शङ्करसभा।
हजुर।
ए के गर्नुहुन्छ,
हजुर, म यहाँ पढ्दैछु।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म ब्याचलर हो, फर्स्ट इयर।
ए ब्याचलर फर्स्ट इयरमा।
हजुर।
ए आज तपाईँ पहिलो दिन आउनुभएको, कस्तो लाग्यो आजको पहिलो श्रमदान?
हजुर, पहिलो दिन हो। हजुर, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ श्रमदान गर्न पाउँदा।
ए के के गर्नुभयो आज आएर यहाँ?
हजुर, यहाँ सुरुमा त हामीले आएर चाहिँ प्लास्टिकहरू टिपेको थियौँ। हजुर, अनि त्यहाँबाट आएर चाहिँ हामीले यहाँ भएको झारहरू त्यता यो रुखहरूलाई चाहिँ यता पन्स्याउँदै गर्दैछौँ।
ए काट्दै हुनुहुन्छ।
हजुर।
ए यो अभियानलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनुभएको छ यो श्रमदान अभियानलाई चाहिँ?
हजुर, श्रमदानलाई भन्दाखेरि चाहिँ अब आफ्नो स्वेच्छाले हुन्छ नि, आफ्नो मेहनतले, कुनै पारिश्रमिक बिना पारिश्रमिकता आफ्नो मेहनतलाई देखाउन चाहिँ भन्न चाहन्छु।
शैक्षिक दान हो। ए अब यो श्रमदान गरेर देश विकास हुँदैन, यो चाहिँ नाटक हो, नौटङ्की हो, भाइरल हुनलाई, चर्चा पाउनलाई यसो गरेको भन्छन् के, तपाईँहरूले कसरी बुझ्नुहुन्छ त यसलाई चाहिँ?
मेहनत। हजुर। हजुर, यस्तो चाहिँ हुँदैन। यो गरेर चाहिँ हामीले चाहिँ अब हुन्छ नि, राम्रो हुन्छ श्रमदान गरेर।
हजुर।
यो कुनै नाटक चाहिँ हुँदैन। यो चाहिँ हामीले बिना कुनै हामी सबैजनाले एकता भएर चाहिँ एकैचोटि गऱ्यौँ भने चाहिँ एकैचोटि राम्रो हुने भएकाले श्रमदान अब हुन्छ नि कुनै पारिश्रमिक बिना भएकाले चाहिँ अब एकैचोटि गर्दा एकताले गर्दा नै हुन्छ नि त जे पनि। त्यस कारणले चाहिँ श्रमदान गरिन्छ र कुनै यो चाहिँ नाटक पनि होइन।
हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ हजुरले?
हजुर, हर्क साम्पाङ चाहिँ एउटा उहाँ चाहिँ एक देशभक्त हुनुहुन्छ, जहाँ उहाँ चाहिँ बिना भ्रष्टाचारको नेता। हजुर, उहाँ चाहिँ सच्चा देशभक्त भनेर बुझ्छु श्रमदान।
हजुर, थुप्रै हुनुहुन्छ क्या, जस्तै हर्क साम्पाङ सँगसँगै चर्चा पाएका अन्य नेताहरू बालेन शाहहरू हुनुहुन्छ, कुलमान घिसिङहरू हुनुहुन्छ, रवि लामिछानेहरू हुनुहुन्छ होइन?
हजुर। हजुर।
उहाँहरू बिचमा कम्पेयर गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ हजुरले?
हजुर, अब उहाँहरूभन्दा चाहिँ छुट्टै नै हुनुहुन्छ हर्क Sampang.
Which one better?
हजुर, हर्क साम्पाङ चाहिँ बेटर हुन्छ उहाँहरूभन्दा। अब उहाँहरू भनेको अब सोसल मिडियातिर पर्खेर उहाँहरू चाहिँ सोसल मिडियातिर तर्फ लागेर एकैचोटि गर्न चाहन्छ र उहाँ चाहिँ एकैचोटि फिल्डमा आएर काम गर्नुहुन्छ।
कारण? हजुर, को चाहिँ?
हर्क साम्पाङ चाहिँ।
ए हजुर,
हजुर, हर्क साम्पाङ चाहिँ एकैचोटि फिल्डमा आएर उहाँहरूले चाहिँ निकाल्नु भएको यो श्रमदान भन्ने कुरा उहाँहरूबाटै चाहिँ यस्तो हुन्छ र अरूभन्दा चाहिँ मलाई हर्क साम्पाङै राम्रो लाग्छ।
हो।
हजुर, एकैचोटि फिल्डमा आएर काम गर्ने हो उहाँ चाहिँ, न कुनै सोसल मिडिया।
ए भनेपछि अरू चाहिँ तपाईँको थ्योरी जस्तो, हर्क साम्पाङ चाहिँ प्र्याक्टिकली करिकुलम भन्छ नि होइन?
हजुर। हजुर। हजुर।
अनि यो नेपालको शिक्षा पद्धतिहरू करिकुलम चाहिँ थ्योरीमा सीमित छ होइन, अब प्र्याक्टिकल कम मात्रै हुन्छ।
हजुर।
तर हर्क साम्पाङले ल्याएको नीति, श्रमदान नीति चाहिँ प्र्याक्टिकली अरूलाई अराउँदैन मात्रै आफै गर्छ भन्ने तपाईँको भनाइ।
हजुर, होइन, आफू पनि गर्ने हो र अरूसँगै आफूसँगै लाने हो अरूलाई पनि।
ए
हजुर।
ए भोटिङ कार्ड बनाउनु भयो?
हजुर, छैन,
किन नबनाउनु भयो?
अब बनाउनु पर्छ बिस्तारै।
कहिले? अब धेर छैन त तपाईँको, अब 5-6 दिन मात्रै बाँकी छ
हजुर, अब बनाउने हो।
बनाउने।
हजुर।
कहाँ बनाउने थाहा छ हजुरलाई?
हजुर, त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर, तपाईँ काठमाडौँ भयो नि त मनोइजो, त्यहाँ भनेपछि तपाईँको मिन भवन बानेश्वरमा जानुपर्छ।
हजुर। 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 हजुर।
मिन भवन बानेश्वरमा गएर त्यहाँनिर निर्वाचन आयोगको कार्यालय छ।
हजुर।
निर्वाचन आयोगको कार्यालयदेखि बाहिर अनलाइन फर्म भर्ने ठाउँहरू छ। सके आफैले अनलाइन फर्म भर्दा पनि हुन्छ, आफूलाई भर्न झन्झट लाग्छ भने त्यहाँ गएर फर्म भर्न लगाउने, 250 लिन्छ सर्भिस चार्ज।
हजुर। हजुर।
एउटा नागरिकता लिएर जाने, अनि नागरिकता दिएपछि फर्म भरिदिनुहुन्छ, अनि त्यो फर्म प्रिन्ट गरेर अनि भित्र निर्वाचन आयोगमा जाने।
हजुर। हजुर।
लाइन लाग्नुपर्छ, क्युमा बस्नु पऱ्यो भने तपाईँलाई अलिक टाइम लाग्छ, क्युमा बस्नु पऱ्यो भने तपाईँको तत्कालै भोटिङ कार्ड बन्छ। अब बनाउने होइन?
हजुर, बनाउने हो। हजुर, हर्क साम्पाङलाई जिताउनुको लागि भए पनि बनाउनु पर्छ।
जिताउनु पऱ्यो। भोट दिन त पाउनुहुन्छ नि, कति वर्ष पुग्नुभयो?
हजुर, 17 वर्ष हो।
17?
हजुर।
ए 17 वर्ष भनेपछि भोट दिन पाउँछ
हजुर, नागरिकता बनाइसकेको छ।
हो?
हजुर।
तर नागरिकता बने पनि 18 वर्ष काट्नुपर्छ भन्छ क्या अरे।
हजुर, खै अब त्यो चाहिँ बुझ्नुपर्छ।
अब हर्क साम्पाङलाई भेट्नुभएको छ आजसम्म तपाईँले?
हजुर, छैन।
छैन?
हजुर।
भेट्ने चाहना छ?
हजुर, छ।
भेट्नुभयो भने के भन्नुहुन्छ उहाँलाई?
हजुर, भन्न त के भन्नु अब।
जस्तै नि अब हर्क साम्पाङले यसरी अभियान चलाइरहँदाखेरि होइन, यसरी बुझिरहँदाखेरि ए यसले चाहिँ यो स्टन्ट गर्छ होइन, हर्क साम्पाङ जातिवादी हो, यो भन्छ त्यो भन्छ, कुरा काट्छ है, न भिजन छ न मिसन छ, केही छैन, हावाको तालमा कराउँछ भनेर विरोध गर्नेहरूले भनेको सुनिन्छ के।
हजुर।
तपाईँले चाहिँ अब कसरी बुझ्नुहुन्छ त यो सानो उमेरमा?
अब मैले चाहिँ भन्दाखेरि उहाँ चाहिँ त्यस्तो जातिवादी पनि हुनुहुन्न। अब उहाँ चाहिँ एकजना जनजाति भए पनि अब सबै गर्ने मङ्गोलियनैहरू हुनुहुन्छ नि त, त्यस कारणले पनि उहाँलाई चाहिँ त्यस्तो जातिवादी भनिएको हो। अनि त्यही पनि उहाँहरूले चाहिँ त्यस्तो भन्न चाहिँ त्यस्तो गर्न चाहिँ खोज्नु भएको होइन।
अब नियमित श्रमदानमा आउनुहुन्छ।
हजुर
ए पढाइ कस्तो छ तपाईँको?
हजुर, ठिकै राम्रो।
ठिकै छ। अहिले विवेश फर्स्ट इयर होइन त?
हजुर हजुर।
ए भविष्यको लक्ष्य के छ तपाईँको?
अब यहीँ विदेश पढ्दै जाने। हजुर, अनि यतै आयोगतिर।
लोकसेवा आयोगतिर भेट्ने?
हजुर
ए खास त्यस्तो यही बन्छु भनेर कुनै प्लान बनाउनु भएको छ?
हजुर, छ छन त छ।
के छ तपाईँको ठ्याक्कै के छ भन्नु नि त आज?
अब हजुर, त्यस्तै ब्याङ्किङ फिल्डतिर ब्याङ्क।
ए ब्याङ्कर बन्ने।
हजुर
ए म चाहिँ ब्याङ्कमा जागिर खाने, ब्याङ्कर बन्ने है।
हजुर
भविष्य देख्नु भएको छ तपाईँले नेपालमा?
हजुर, भन्नुहुन्छ भविष्य त छैन, अब त्यही पनि आफूले गर्यो भने चाहिँ जहाँ पनि हुन्छ, गर्न नसकिने चाहिँ केही छैन जस्तो लाग्छ।
होइन, अब धेरै चाहिँ भविष्य नदेखेर विदेशिन्छन् क्या।
हजुर हजुर
तपाईँहरू भर्खर पढ्दै हुनुहुन्छ होइन, टिनेजमा हुनुहुन्छ,
हजुर
भविष्य बन्ला नेपाल बसेर जस्तो लाग्छ
हजुर, लाग्छ।
हो? निराशा छैन मनमा,
छैन, गर्न सके जे पनि हुन्छ जस्तो लाग्छ।
गर्न सके चाहिँ हुन्छ जस्तो लाग्छ है।
हुन्छ। हजुर।
ए त्यस्ता निराश भएर विदेश जानेहरूलाई के भन्नुहुन्छ त?
अब उहाँहरूको इच्छा पनि हुन्छ, कसैको त विदेश जाने होइन, अब कसैको बाध्यता पनि हुन्छ। त्यही पनि अब हामीले आफूले चाहेर यहाँ नेपालमै केही गर्छु भन्यो भने चाहिँ गर्न नसक्ने चाहिँ केही छैन जस्तो लाग्छ।
के कारणले होला यो यति धेरै युवाहरू निराश भएर विदेशिएको, कसको कारणले होला?
अब यही भ्रष्टाचार नेताहरू हुन्छ नि, उनीहरूकै कारणले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
अब यति धेरै पार्टीहरू छन् नेपालमा होइन, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा लगायत थुप्रै थुप्रै पार्टीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले जहिले पनि नारामा भन्नुहुन्छ देश विकास गर्छु, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, तर बनेन नि आजसम्म।
हजुर, छैन भनेको अब बन्छ, हर्क साम्पाङजी आउनु भएको छ, अब बन्छ।
ए हर्क साम्पाङ सरकारमा पुग्यो भने चाहिँ बन्छ?
हजुर बन्छ।
विश्वास छ तपाईँलाई?
हजुर, विश्वास छ।
पक्का हो?
हजुर, पक्का हो।
आज कोसँग आउनुभयो यहाँ?
आज म यहाँ खोइ यहीँ दाईहरू हुन्थ्यो, हामी चाहिँ कन्ट्याक्ट गरेर आएको, फेसबुकमा देखेर कन्ट्याक्ट गरेर आयो।
ए हजुर, कन्ट्याक्ट गरेर आउनुभएको?
हजुर, हुन चाहिँ कोही पनि हुनुहुन्न।
ए ए हजुर हजुर।
हजुर
अब तपाईँ काठमाडौँ हुनुहुन्छ, बालेन शाह तपाईँको नगरको मेयर होइन, बालेन शाहको कामलाई चाहिँ कसरी देख्नु भएको छ, कसरी बुझ्नु भएको छ त?
हजुर। अब बालेन शाह उहाँ पनि नराम्रो गर्नु त होइन, राम्रै गर्नु भएको छ, तर उहाँ चाहिँ अलिक भनौँ न हर्क साम्पाङको कम्पेयरमा चाहिँ अलिकति तलै जस्तो लाग्छ मलाई चाहिँ।
के कारणले?
अब उहाँ चाहिँ अब एकैचोटि गरेर सोसल मिडियातिर एकैचोटि यसो भन्ने हुन्छ। उहाँ चाहिँ अब हर्क साम्पाङ चाहिँ अब एकैचोटि फिल्डमा निक्लेर काम गर्नुहुन्छ नि त, उहाँ जस्तो हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ए हो, देख्नु पाउनु भएको छ तपाईँले आफ्नो नगरपालिकाको मेयरलाई कहिले प्रत्यक्ष भेट्नु देख्नु भएको छ?
हजुर, छैन छैन। हजुर
तर हर्क साम्पाङलाई त खोलामा, खोल्सामा, चोकमा, गल्लीमा, सडकमा, चिया पसलमा सबै ठाउँ भेटिन्छ, तर बालेनलाई भेटिँदैन,
हजुर हजुर, भेटिँदैन। हर्क साम्पाङलाई भेट्न अब कुनै उहाँहरूलाई भेट्नको लागि हजुर कुनै केही गरिराख्नु पनि पर्दैन, उहाँहरूलाई गएर प्रत्यक्ष रूपमा भेट्न चाहिँ गर्न पनि मिल्छ।
अपोइन्टमेन्ट नै चाहिँदैन।
अब बालेन शाह भन्नुभएको अब अलिक ठुलै अब मेयर, अब हर्क साम्पाङ भनेको मेयर भएर पनि अलिक मेयर जस्तो गर्नुहुन्न नि त। उहाँ भनेको अब आफ्नो काममा फोकस गर्नुहुन्छ, आफूलाई अब आफूलाई के गर्दा राम्रो हुन्छ, अब हामीलाई आफूलाई भन्दा पनि अब समाजलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो सोच्नुहुन्छ। तर बालेन शाह पनि सोच्नुहुन्छ, तर उहाँ चाहिँ भनौँ अर्कै हुन्छ, अलिक भिआइपी टाइपको गर्दै हुन्छ नि अलिक।
ए त्यस्तो भिआइपी चाहिएको कि हामीलाई साधारण काम गर्ने मान्छे चाहिएको?
हजुर, हाम्रो साधारण नै ठिक हुन्छ भिआइपी भन्दा चाहिँ। अब हाम्रो देशलाई अगाडि बढाउनु छ, अब हामीलाई देशलाई अगाडि बढाउनलाई हामीलाई कुनै भिआइपी चाहिँदैन, हाम्रो साधारण काम गर्दै हुन्छ नि त जस्तै।
हजुर, काम गर्ने मान्छे चाहियो।
हजुर, हर्क साम्पाङ हुनुहुन्छ। हजुर, हुन्छ।
हस्, thank you. आज कार्तिक 22 गते शनिबारको दिन श्रम संस्कृति पार्टी हर्क साम्पाङ रेभोल्युसन टिमको श्रमदाताहरू किर्तिपुर स्थित यो त्रिभुवन युनिभर्सिटीको हाताभित्र रहेको यो जङ्गलमा झाडी फाड्ने काम दमादम चलेको छ। आज थुप्रै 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 उपस्थित हुनुहुन्छ। अत्यन्तै धेरै जनसहभागिता छ यहाँनिर चाहिँ, सयौँको सङ्ख्यामा रहेको छ र पुरै पाखै ढाकेर आज यसरी श्रमदान अभियान चलेको छ। यसरी थुप्रो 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 श्रमदाताहरू पाखैभरि पाखैभरि श्रमदानमा यसरी अत्यन्तै धेरै ठुलो यो जनसहभागिता रहेको छ आज। अत्यन्तै ठुलो यो जनसहभागितामा आज काम यसरी भइरहेको छ यहाँनिर। यसरी अत्यन्तै धेरै ठुलो यो जनसहभागिता आजको। ल यसरी